मनुष्यका तीन प्रकारका गुण हुन्छन्, सत्व, रज र तम। तम भनेको एकदम दम्ब राख्नु, जुन तम गुणले मनुष्यको ज्यान पनि लिन सक्दछ, उसको होस हुँदैन। एउटा यो गुण हुन्छ, अर्को रजगुण हुन्छ। रजगुणमा पनि ईर्ष्या, लोभ हुन्छ, आलस्यता पैदा हुन्छ, भगवानको भजन गर्न मन लाग्दैन, सेवा पूजा गर्न मन लाग्दैन, नित्य कर्म गर्न मन लाग्दैन। यो रजगुण हो। सबैभन्दा उत्तम गुण भनेको सत्वगुण हो। सत्वगुणबाट नै हाम्रा सारा इन्द्रियहरूले आफ्नो ठाउँबाट कर्म गर्न सकिरहेका हुन्छन्, काम गर्न सकिरहेका हुन्छन्। तीर्थ जान मन लाग्यो, हाम्रो पाउ अगाडि बढिहाल्दछ। भगवानको भजन गर्न मन लाग्यो, भजन यी ओठबाट बगिरहन थाल्दछन्। कथा सुन्न मन लाग्यो, यी कान कर्ण बडा लालायित हुन्छन् भगवानको कथा सुन्न। सन्तहरूको दर्शन गर्नको लागि यी नेत्रहरू बडा लालायित भइरहेका हुन्छन्। यो सत्वगुण। किन भन्दा हाम्रा यी इन्द्रियहरूले नै मुक्त बनाउँदछन्। यो इन्द्रियकै माध्यमबाट नै यो जीव बन्धन हुन सक्दछ, बन्धनमा पर्दछ। बन्धन भनेको यो संसारमा पुनरपि मरणम पुनरपि जननम पुनरपि जननी जठरे शयनम, जन्मदै मर्दै जन्मदै मर्दै यो संसारबाट कदापि पनि मुक्त हुन नसक्नु नै बन्धन हो। मुक्त भनेको दुईटा रोगबाट छुटकारा पाउनु। संसारमा मनुष्यलाई लागेको रोगहरूको औषधि छ, तर दुईटा रोग छ, त्यो रोगको औषधि संसारमा कहीँ पनि बन्न सकेको छैन। त्यो रोग हो जन्म र मृत्यु। त्यो जन्म र मृत्यु नाम गरेका रोगबाट छुटकारा पाउने एउटै उपाय हो भगवानको कृपा, भगवानको भजन। यो भजन सत्वगुणबाट मात्र प्राप्त हुन सक्दछ। स्वभाव सत्व रज तम तीनटा स्वभाव भए भक्त पनि तीन प्रकारका हुन्छन्, उत्तम, मध्यम र निम्न। सर्वभूतेषु यः पश्यत् भगवद् भावमात्मनः भूतानि भगवत्यात्मने स भागवतोत्तमः। सर्वभूतेषु यः पश्यत्, जसले यो संसारको चर अचर हर जगतमा हर प्राणीहरूमा ईश्वर देखेको हुन्छ र ईश्वरभित्र प्राणी देखिरहेको हुन्छ, त्यसलाई उत्तम भक्त मानिन्छ। मध्यम भक्त भगवान प्रेम त गर्दछ भगवानसँग, तर द्वेष गर्दछ, रिस गर्दछ। अर्को निम्न भक्त मन्दिरमा जान्छ, पूजा पाठ गर्छ, तीर्थयात्रा गर्दछ, व्रत गर्दछ, तर अरूले गर्यो भने रिस गर्दछ। फेरि यो भक्त निम्न प्रकारको भक्त हो। सबैभन्दा उत्तम भक्त भनेकै चर अचरमा हर जीवमा ईश्वर देख्नु। जसरी ध्रुवले तपस्या गर्न जाँदा वृक्षमा पनि ईश्वर देख्नुभयो, पत्तामा पनि ईश्वर देख्नुभयो, जलमा पनि ईश्वर देख्नुभयो, त्यस्तै प्रकारले गएर हरेक अवस्थामा ईश्वरलाई देख्न सक्नु। श्री कृष्णका चरणका नख चन्द्रिकाले भक्तले भित्री मनका सबै पाप फाले। भगवानको चरणको ध्यानद्वारा, भगवानको उपासनाद्वारा हाम्रो हृदयभित्र रहेका ती कौरवहरूलाई हटाउन सक्यो भने, कौरव भनेका काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी चोरहरूले बडा लुछिरहेको छन्, लुटिरहेको छन्, चोरिरहेको छन्, दुःख दिइरहेको छन्। त्यो जीवात्मालाई शान्तसँग बस्न दिएका छैनन्। अब यिनीहरूलाई कसरी लखेट्ने त भन्दा भगवानको नाम सङ्कीर्तनद्वारा। हुनेछ फेरि उसका मनमा कसोरी, हुँदैन ताप शरीरमा रविको जसोरी। भगवान सूर्यले संसारमा प्रकाश छर्नुहुन्छ, सबैले ताप दिनुहुन्छ, तर आफूबाट प्रकाशित भएको तापले भगवानलाई पोल्न सक्दैन, अर्थात् कुनै प्रकारको कष्ट दिँदैन। हो त्यस्तै साधुत्वको भाव पनि त्यही हुनुपर्दछ कि आफूले कष्ट सहेर भए पनि कि संसारमा ज्ञानको प्रवाह, त्यो तापरूपी ज्ञान जब अरूको हृदयमा छचल्काइदिन सक्दछ, त्यही ज्ञानको प्रभावद्वारा नै ती हृदयमा रहेका ती चोरहरू, ती कौरवहरू नष्ट भएर जान्छन्। मानव जीवन र पशुमा भिन्नता के छ त? यही नै भिन्नता छ कि मनुष्यमा विवेक हुन्छ, विवेकशील प्राणी हुन्छ। मनुष्यको उद्देश्य परमात्मा प्राप्ति गर्नु हो र पशुहरूमा कुनै ज्ञान हुँदैन, कुनै विवेक हुँदैन, मूढ हुन्छ। त्यस्तै प्रकारले यही नै मनुष्य र पशुमा भिन्नता छ। मनुष्यले ईश्वरको चिन्तन गर्न सक्दछ, मनुष्यले समाजको हित गर्न सक्दछ, मनुष्यले राष्ट्रको हित गर्न सक्दछ। पशुले न आफ्नो हित गर्न सक्छ, न राष्ट्रको हित गर्न सक्छ, न मनुष्यको हित गर्न सक्छ। यदि हामी मनुष्य भएर समाजको हित गर्न सक्दैनौँ, प्राणीको हित गर्न सक्दैनौँ भने पशुमा र हामीमा कुनै भिन्नता भएन। त्यही भएर हामी मान्छे भएर बाँच्ने होइन कि मनुष्य भएर बाँच्न सिक्नु पर्दछ, सक्नु पर्दछ। मान्छे भनेको जसले आफ्नो सम्मानलाई, जसले आफ्नो मानलाई क्षय गर्दछ, नाश गर्दछ, त्यसलाई मान्छे भनिन्छ। मनुष्य भनेको जसको सम्बन्ध बुद्धिसँग हुन्छ, बुद्धिले नै सत असत छुट्याउन सक्दछ। कुन कर्म गर्नुहुने हो, कुन गर्न नहुने हो, कहाँ जान हुने हो, कहाँ नजान पर्ने हो, के खानु हुने हुन्छ, के खानु हुँदैन, त्यो सबै बुद्धिले विवेकले विवेचना गर्न सक्दछ। हो, यही बुद्धिसँग जसले यो सम्बन्ध गर्न सक्दछ त्यही नै मुक्त भएर जान्छ, त्यही नै मनुष्य जीवन भएर बाँच्न सक्दछ र मनुष्यको सार्थकता हुन्छ र अन्त्यमा भगवत धाम प्राप्ति हुन्छ। मान्छे भई यहाँ जन्म लिएका, कर्मानुसारै दुखी भइरहेका। यो संसारमा जति पनि मनुष्य जन्म लिन्छन्, कसैलाई सुख हुन्छ, कसैलाई दुःख हुन्छ, त्यो आफ्नो कर्मले गर्दाखेरिमा मात्रै, पूर्व जन्मको कर्मको सञ्चयको प्रभावले मात्र उसलाई सुख र दुःख प्राप्त हुन्छ। संसार तार्ने हरिभजन झर्को, मान्ने छ कोलो पशुदेखि अर्को। जसको नामले, जसको कीर्तनले, जसको स्मरणले, जसको सङ्कीर्तनले यो संसाररूपी भवसागर तर्न सकिन्छ, यस्ता परमात्माको नाम नलिने अर्थात् नाम भज्न झर्को मान्ने त केवल पशुले मात्रै हो, मनुष्यले कदापि पनि मान्दैन। ऋषभले ज्ञान दिनुभएको छ, हे पुत्र जन्मी यस धरतीमाथि, यो देह होइन अति दुःखदायी, ती नर्क खाने विष भोग्नलाई, यो देह हाम्रो तप गर्नलाई। विषय त केवल पशुले पनि त भोगेकै छ नि, सन्तान जन्माउन त पशुले पनि त जन्माएकै छ। केवल हामी मनुष्य भएर केवल विषय भोग्ने मात्र होइन, भोग गर्ने मात्र होइन, हामी पृथक, हाम्रो रूप पृथक छ, हाम्रो जीवन पृथक छ, हाम्रो शरीर पृथक छ, हाम्रो विवेक पृथक छ, हाम्रो बुद्धि पृथक छ। भगवानले अरूभन्दा छुट्टै भिन्नता बनाइदिनु भएको छ हाम्रो जीवन। के का लागि? म को हुँ, कहाँबाट आएको, मैले गर्नुपर्ने कर्म के हो र म अन्त्यमा जाने ठाउँ कुन हो। कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिञ्जरमा थुनिए, कहाँ छ जानु कुन साथ लान, तँलाई मालुम छ कि यो कुरा मन। हामी पूर्व जन्ममा को थियौँ केही थाहा छैन। अहिले हामीले मेरो नाम यो, मेरो घर यहाँ हो भनेर परिचय त दिन्छौँ, तर जुन घरको परिचय दिएका हुन्छौँ नि त्यो घरमा सधैँभरि बस्न पाइन्छ त? जुन नामको परिचय दिइरहेका छौँ नि, के यो शरीरसँग सम्बन्धित भएर त्यो नाम सधैँ रहन सक्छ त? सक्दैन। संसारमा अहिलेसम्म कति परिचय दियो, कतिको परिचय दिइसक्यो। हामीले यो शरीर मेरो भन्छौँ। यदि यो शरीर आफ्नो हुन्थ्यो भने हिजो बिहानसम्म हामीहरू बडा हृष्टपुष्ट थियौँ, मोटो घाटो थियौँ, बडा जवान देखिन्थ्यौँ, तर अहिले आएर छाला चाउरी पर्न थाले। यदि यो शरीर आफ्नो हुन्थ्यो भने त त्यस्तो परिस्थिति नहुनु पर्ने हो नि। यो केस मेरो भन्छौँ, यदि आफ्नो केस हुन्थ्यो भने त्यो केस, कालो केस पनि फुलेर सेतै हुन्जेलसम्म हामीहरूले किन त्यसलाई रोक्न सकेनौँ त नि? आफ्नो कपाल हुन्थ्यो भने त त्यो कालो कपाललाई सधैँ कालो कपाल बनाउन सक्थ्यौँ नि। सन्तान मेरो भन्छौँ, बाबुआमा मेरो भन्छौँ, इष्टमित्र मेरो भन्छौँ, छोरी ज्वाइँ भान्जा भान्जी सारा मेरो भन्छौँ। यदि आफ्नो हुन्थ्यो भने कि उनीहरूले पहिले छोडेर जान्छन् कि उनीहरूभन्दा आफू पहिले छोडेर गइन्छ? यदि त्यो कर्म पनि त रोकिनु पर्ने हो नि त। यदि आफ्नो हुन्थ्यो भने त सधैँभरि रहिरहनु पर्ने हो नि, अटल हुनुपर्ने हो नि। किन भएन त भन्दा यो संसारमा जति पनि देखिने पदार्थहरू छन्, यी पदार्थ भनेका नाशवान हुन्। यिनीहरूसँगको सम्बन्ध त्यति बेलासम्म हुन्छ जहिलेसम्म हाम्रो यो शरीरभित्रको जीवात्मा हुन्छ। त्यो जीवात्माले यो शरीरभित्र बास बस्दछ तहिलेसम्म सम्बन्ध हुन्छ। जहिले त्यो जीवात्माले यो शरीरलाई छोडेर आफ्नो स्थानमा जान्छ तब संसारमा सारा चिज जति आफ्नोबाट हटेर जान्छ। त्यस कारणले गर्दा यो संसारमा आफ्नो भनेको एक मात्र ईश्वर हो, एक मात्र भगवत नाम सङ्कीर्तन हो। हामीहरूले यो संसारमा सबै चिज छोडेर जाँदा साथमा लिएर जाने भनेकै भगवत नाम सङ्कीर्तन हो, पुण्य र पाप मात्रै हो। हामीहरूले धन सम्पत्ति जति कमाए पनि अन्तिममा एक चिज मात्र ओढेर जान्छौँ, त्यो हो कोरा वस्त्र, जो हाम्रो नेपाली अर्थमा कात्रो भन्छौँ। यही मात्र लिएर जाने हो। कहाँसम्म? घाटसम्म। त्यस पछाडि चितामा गएर यो देह, यो शरीर खरानी बन्दछ र संसार शून्य बन्दछ। यही हो भव, जुन भवबाट मुक्त बन्न सक्नु नै भगवानको नाम हो, भगवानको सङ्कीर्तन हो र भगवत मार्ग हो, भागवत मार्ग हो, भागवत चिन्तन हो। यो चिन्तनले मात्र यो मनुष्य जीवन मुक्त हुन सक्छ भनेर यसरी राजा जनकलाई ऋषभका पुत्रहरू जो सन्यासी हुनुहुन्थ्यो उहाँहरूले ज्ञान दिनुभएको छ, ब्रह्म ज्ञान दिनुभएको छ। यो मानव जीवनको अर्थ सार्थकता के हो त भनेर सोध्दा।